नमस्कार, तपाईँ हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। दशैंलाई लक्षित गरेर दमौली बजारमा खसी बोका भित्रिए। गत वर्षको तुलनामा खसी बिक्रीमा कमी आएको व्यापारीहरूको भनाई। विदेशबाट फर्केका सहित व्यासमा 8 जनामा कोरोना भेटियो। यसअघि संक्रमण भेटिएका परिवारका सदस्यमा पनि संक्रमण। विद्यार्थी संख्या अनुसार आवश्यक सुरक्षा मापदण्ड अपनाएर विद्यालय खोल्न आँबुखैरेनी गाउँपालिकाले निर्देशन। र आर्थिक अभावमा व्यासपास साँगेका मृगौला फेल भएका परिवारलाई डायलसिस गराउनै समस्या, सहयोगका लागि सुभेच्छुकसँग आग्रह। अब समाचार विस्तारमा। दशैंलाई लक्षित गरेर बजारमा खसी बोका भित्रिएका छन्। तनहुँको दमौली स्थित अनसन चौतारी क्षेत्रमा दशैंको लागि भन्दै व्यापारीहरूले खसी बोका बिक्रीका लागि राखेका छन्। दशैं आउन एक महिना अगाडि नै दमौलीमा खसी बोका भित्रिएका हुन्। खसी बोका बिक्रीका लागि ल्याइए पनि यस वर्ष खसी बिक्री कमी हुने हो कि भन्ने चिन्ता व्यापारीहरूलाई छ। खसी व्यापारी पूर्णबहादुर मगरले यस वर्ष खसीको बिक्रीमा कमी आएको बताउनुभयो। यस वर्ष 30 केजीभन्दा कम तौल भएका खसीलाई प्रति किलो 550 र 30 केजीभन्दा बढी तौल भएको खसीलाई 580 देखि 90 रुपियाँसम्म बिक्री गरिएको खसी व्यापारी आलेको भनाइ छ।
यो 30 केजीभन्दा तलकोलाई 550मा दिइएको छ। 30 केजीबाट मासतिरकालाई 80-90 पनि गएको छ।
कोरोनाका कारण यस वर्ष मानिसहरू आर्थिक आम्दानी गर्न नसकेकाले यस वर्षको दशैं खल्लो हुने हो कि भन्ने चिन्ता समेत बढेको छ। यस वर्ष आम्दानी कम भएर खसी लिन नआएको व्यापारीहरूको भनाइ छ। न्यूनतम 9,000 देखि 25,000 सम्मको खसी बिक्रीको लागि राखिएको खसी व्यापारी मगरको भनाइ छ।
यहाँ हाई स्टोरको 25, सानोमा 9,000को सम्म छ। लास्टमा खसी सुक्खा सुक्खा हुँदा 600 रुपियाँ केजीसम्म गएको थियो जिम्टो।
खसी किन्नका लागि निकै न्यून सङ्ख्यामा ग्राहक आएको उनीहरूको भनाइ छ। व्यास नगरपालिकामा 8 जना नयाँ संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार थपिनेमा व्यास 1, 2, 3, 7, 10 र 13 का व्यक्ति छन्। नयाँ संक्रमित मध्ये व्यास 1 का 24 र 41 वर्षका पुरुष भारतबाट आएर होम क्वारेन्टिनमा बसेका छन्। त्यसैगरी व्यास 2 का संक्रमित पुरुषकी पत्नीमा पनि कोरोना संक्रमण भेटिएको छ। यसैगरी व्यास 3 मा भारतबाट आएका एक पुरुषकै परिवारको सदस्य 45 वर्षीय महिला र अर्का 32 वर्षका पुरुषमा संक्रमण देखिएको छ। त्यसैगरी व्यास 7 र 13 का भारत तथा खाडी मुलुकबाट फर्केका 27 र 60 वर्षका पुरुषसँगै यसअघि संक्रमण भेटिएको व्यास 10 को परिवारको सम्पर्कमा आएकी स्थानीय 24 वर्षीय महिलामा पनि संक्रमण भेटिएको व्यास नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। पछिल्लो समय गण्डकी प्रदेशका 18 जनामा संक्रमण भेटिएको निर्देशनालयले जनाएको छ। पराशर गोत्रीय पन्थ तथा पन्थ सेवा समाज नेपालले व्यास 5 बेनीपाटनको पराशर गुफा क्षेत्रमा महर्षि पराशरको मूर्ति निर्माणमा सघाएको छ। गुफा क्षेत्रमा पराशेश्वर मन्दिर अगाडि स्थापनाका लागि आफ्ना कुल महर्षि ऋषि पराशरको मूर्ति निर्माणका लागि लाग्ने खर्च 55,000 रुपियाँ संस्थाका अध्यक्ष कृष्ण प्रसाद पन्तले पराशर क्षेत्र विकास कोषका अध्यक्ष ताराप्रसाद श्रेष्ठ तथा कोषाध्यक्ष अर्जुन गिरीलाई हालै हस्तान्तरण गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य प्रकाश पन्थको उपस्थितिमा सहयोग हस्तान्तरण गरिएको समाजका महासचिव माधव पन्थले जानकारी दिनुभयो। समर्पण बापतको सौजन्य रु 55,000 र एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। कोषको रकमले आफ्ना कुल गुरुको प्रतिमा स्थापना भएको भन्दै समाजले खुसी प्रकट गरेको छ। विश्व रेबिज दिवस 2077 को अवसरमा भीमाद नगरपालिकाका कृषि तथा पशु सेवा शाखाले निशुल्क भ्याक्सिनेसन सप्ताह सञ्चालन गरेको छ। शाखाले असोज 12 गतेदेखि 18 गतेसम्म नगरपालिकाभित्रका घरपालुवा तथा सडकका छाडा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम गरेको पशु सेवा शाखा भीमादका पशु सेवा प्राविधिक मुक्ति पौडेलले जानकारी दिनुभयो। भ्याक्सिनेसन कार्यक्रममा सडकमा खुला रूपमा जीवनयापन गरिरहेका छाडा कुकुरहरूको खोपका लागि नगरपालिकाभित्रका वडा कार्यालय तथा टोल विकास संस्थाहरूले सम्पर्क गरेका आधारमा टोल टोलमा नै गई खोप लगाउने पौडेलले जानकारी दिनुभयो।
भिमाद नगरपालिका कृषि पशु सेवा शाखाले आयोजना गरेको उक्त कार्यक्रममा नेपाल लाइभस्टक एसोसिएसन निल्बाले सहकार्य गर्दै आएको पौडेलले बताउनुभयो। पौडेलका अनुसार सडक स्तरमा खोप लगाउनका लागि एसोसिएसनका पदाधिकारीहरू परिचालन तथा कुकुर नियन्त्रणका लागि सहजीकरण गर्दै आएको पौडेलले बताउनुभयो। भ्याक्सिनेसन सप्ताह अवधिभर भिमाद नगरपालिकाका करिब 200 भन्दा बढी कुकुरहरूलाई खोप लगाई सुरक्षित गर्ने लक्ष्य राखिएको जनाइएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। आँबुखैरेनी गाउँपालिकाले विद्यार्थी संख्या अनुसार आवश्यक सुरक्षा मापदण्ड अपनाएर विद्यालय खोल्न गाउँपालिकाभित्रका संस्थागत तथा सामुदायिक विद्यालयहरूलाई निर्देशित गरेको छ। सिकाइ सहजीकरण सम्बन्धी आइतबार एक सूचना जारी गर्दै गाउँपालिकाले यस्तो निर्देशन दिएको हो। जसअनुसार 50 जनासम्म विद्यार्थी भएको विद्यालय एक बेन्च र अर्को बेन्चको दूरी 1 मिटरका साथै एक बेन्चमा 2 जना मात्रै विद्यार्थी राखेर नियमित सञ्चालन गर्न सक्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। 50देखि 100 जना विद्यार्थी भएको विद्यालयको हकमा 2 सिफ्टमा विद्यालय सञ्चालन गर्नुपर्नेछ भने 100देखि 200 सम्म र सोभन्दा बढी विद्यार्थी भएको विद्यालयको हकमा दिन बिराएर सिफ्ट प्रणालीमा सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै सवारी साधन प्रयोग गर्ने विद्यालयले 50% सिटमा मात्र विद्यार्थी राख्न पाउने, आधा घण्टासम्म दूरीको विद्यार्थीलाई सकेसम्म पैदल नै आउन प्रेरित गर्ने, मास्क सेनिटाइजरको प्रयोग गर्ने, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई यथाशक्य चाँडो विद्यालयमा उपस्थित हुनुपर्ने बताइएको छ। व्यास नगरपालिका 5 साँगेका दुवै मृगौला फेल भएका 65 वर्षका टेकबहादुर आलेका परिवारले आर्थिक अभावमा डायलिसिस गर्ने समस्या परेको भन्दै सघाइदिन आग्रह गरेको छ। पूर्व भारतीय सैनिक आलेको हालसम्म उपचारमा 23 लाख बढी खर्च भएको भन्दै परिवारले उपचारका लागि आर्थिक सहयोगको याचना गरेको छ। मुटुकी रोगी आलेकी पत्नी 58 वर्षीय केचीमाया आलेले भावुक हुँदै पतिको डायलिसिस र रोग पत्ता लाग्नु अघि निकै ठूलो धनराशि खर्च भएकाले समस्या परेपछि सहयोगको अपेक्षा गर्नुभएको बताउनुभयो।
गाह्रै भए बाबु, गाह्रै भए। अब गाह्रो नभए भए त यो हामीले उठाउने पनि थिएन होइन, गर्ने पनि थिएन। अब इत्र मित्रले गर्दाखेरि सहयोग दिनुभयो। अब छोरीहरूले नि अब घरिघरि सहयोग दिइरहेकै छ दिन त। यसो सहयोग पाएन क्या, अब सहयोग नपाएपछि अब गाह्रै हुँदो रहेछ। अब मलाई अब मैले छोरा भए छोराले लिएर हिँड्थ्यो होइन, छोरीहरू अर्काको घर खाएको हुन्छ। अब आइज न नानी भनेर बोलाउन नि गाह्रै हुन्छ होइन, उनीहरूको नि समस्या हुन्छ बाबु। त्यही भएर मलाई साह्रै गाह्रो भएर बाबु, त्यो बुढालाई मैले लिएर हिँड्ने कति गाह्रो परेछ बाबु।
यो बेला बेलामा।
मलाई समस्या भएर हो बाबु, नत्र भए मैले यस्तो नि गर्ने थिएन। ल न ल न भन्यो, धेरै न धेरै सहयोग दिनुभयो यतिखेर। अहिलेसम्म मैले यस्तो दिएको नि थिएन, गरेको नै थिएन बाबु। मलाई साह्रै गाह्रो परेर हो बाबु, नत्र म गर्ने नै थिएन बाबु। मेरो पनि बुढाले गर्दाखेरि
रुने होइन के?
समस्या बाबु, थाइरोइड समस्या छ। मलाई नि दबाई खान उपचार गरिरहन्थ्यो। मैले यतिखेर चेक गरेर खान नि पाएको छैन बाबु। मैले नि मुटुको समस्या छ बाबु, दबाई त खाइरहेको छु, तर पनि मैले चेक गर्न पाएन। यही समस्याले गर्दाखेरि बाबु मेरो।
किन रोएको के भनेको?
आलेको डायलिसिसमा बेला बखत छिमेकीले भर्ते गरिरहेका छन्, तर सधैँ सहयोग गर्न पनि अप्ठ्यारो परेको छिमेकी ताराबहादुर थापाको भनाइ छ।
अहिलेसम्म जुन यो अब उहाँको 4 वर्षदेखि अगाडि जुन यो समस्या पत्ता लाग्यो नि, औषधि उपचार खर्चमा धेरै रकम ठुलो खर्च भयो कि यो किडनी प्रब्लम जुन रोग रहेछ, यो किडनी खराब रहेछ भन्ने कुरो यो पत्ता लगाउनै धेरै समस्या लाग्यो। काठमाडौँ पोखरा जाने यताउति गर्ने क्रममा ठुलो अघि जस्तो भन्नुभयो भने 22-24 लाख खर्च, त्यो त्यतापट्टि बढी खर्च भयो। त्यसपछिको अनि यो प्राइभेट हस्पिटल चरकमा चाहिँ पोखरा जाने आउने अप एन्ड डाउन गर्दा गर्दै अनि त्यसपछि दमौली सार्यो। अहिले झन् यो लकडाउनले गर्दाखेरि असाध्यै गाह्रो पऱ्यो कि बेला बेलामा यो यत्तिकै जस्तो सहज हुन्छ नि, हप्ता हप्तामा दुई हप्तामा दुईपटक जाँदाखेरि यत्तिकै सहज हुँदा त उहाँलाई केही भएन, बाइक साइकमा लिएर जाने ल्याउने पनि गरियो है। कुनै कुनै बेला यो मुटु र उसको समस्या भएको जसोले सुगर बढ्ने, प्रेसर बढ्ने, त्यसले गर्दाखेरि चाप्ने कि आत्तिने, त्यो बेलामा दमौली अस्पतालमा कुनै पनि उपचार नहुँदो रहेछ। अनि इमर्जेन्सी पोखरा लानुपर्ने, इमर्जेन्सी पोखरा लाँदा सम्पूर्ण टेस्ट गराउने, अब गाडीले अब एम्बुलेन्सले उति नै पैसा लिइदिने होइन। एकैपटक यो लकडाउनको अवधिमा लगभग 4 पटक लग्यो इमर्जेन्सी पोखरा, एकपटकमा 60-70 हजार रुपियाँ खर्चको अवस्था छ। म आफै दुईपटक, म आफैमा दुईपटक, एउटा उहाँ रमेश जानुभएको एकपटक, एकपटक ज्वाइँ जानुभयो दिदी र ज्वाइँ, एकपटकमा चाहिँ त्यो पोखरा जाँदाखेरि त्यस्तो अवस्था छ कि। अब त्यसको लागि उहाँको आय स्रोत भनेको पेन्सन हो। पेन्सनमा पनि केही उपचार खर्च गर्दाखेरि लोन निकाल्नु परेछ। अब मासिक 19-20 हजार पैसा आउँछ, अरू गर्ने उपाय छैन। दुवैजना बिरामी, अब हामी छरछिमेक भनेर सधैँ उहाँको पछि लागेर दिएर बस्नु भ्याइएन। आफ्नो खेती किसान होइन, आफू व्यापार बिजनेस यताउति हिँड्नै पर्ने अवस्था हुन्छ। छरछिमेक पनि त्यस्तै छ, समस्या छ कि उहाँलाई। अब दिनमा यसो आएर गफसफ गरिदिनु पायो भने पनि अलिक सहज हुन्थ्यो। त्यो समस्या पनि अब भनौँ न छैन कि अब यहाँ त्यो त अब।
उपचारमा धेरै खर्च भएकाले पेन्सन समेत कटौती हुँदा घर परिवार चलाउन अहिले परिवारलाई कठिन छ। आले सहयोगीको साथ पाए आफू बाँच्ने आशा रहेको बताउनुहुन्छ।
म इन्डिया आर्मीको लाहुरे हो। लाहुरे भए तापनि मेरो पेन्सनले मलाई पुगेन। नपुगेपछि मैले अब सहयोग मागेँ। सहयोग दिने दाताहरूले सहयोग दिनुभयो र म अहिलेसम्म बसेको छु। भोलि के हुन्छ भन्ने कुरो त त्यो कसलाई के थाहा छ र, त्यो हुने कुरो त भइरहन्छ। र मलाई सहयोग गर्ने सहयोगी दाताहरूले सहयोग गरिदिनु भयो भने म केही साल अझै बच्न सक्छु भन्ने मेरो मनमा आशा छ।
यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दशैलाई लक्षित गरेर दमौली बजारमा खसीबोका भित्रिए। गत वर्षको तुलनामा खसी बिक्रीमा कमी आएको व्यापारीहरूको भनाई। विदेशबाट फर्केका सहित व्यासमा 8 जनामा कोरोना भेटियो। यसअघि संक्रमण भेटिएका परिवारका सदस्यमा पनि संक्रमण। विद्यार्थी संख्या अनुसार आवश्यक सुरक्षा मापदण्ड अपनाएर विद्यालय खोल्न आँबुखैरेनी गाउँपालिकाले निर्देशन। र आर्थिक अभावमा ब्यासपास साँगेका मृगौला फेल भएका परिवारलाई डायलसिस गराउनै समस्या, सहयोगका लागि सुभेच्छुकसँग आग्रह। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।